राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ। पक्कै पनि साथीहरू, तपाईहरुले यस्ता खालका भिडियोहरू आजकल सोसल मिडियामा धेरै नै देखिरहनु भएको छ होला। के लाग्छ, राजा फर्किए भने हाम्रो सेयर बजार उकालो लाग्ला कि ओह्रालो? नेपालमा विगतमा भएका केही ऐतिहासिक घटनाले सेयर बजारमा कस्तो असर पारेको थियो भन्ने कुरालाई लिएर र यदि अब राजा फर्केर आयो भने चाहिँ नेपालको सेयर बजारमा कस्तो असर पर्ला भन्ने विषयमा चाहिँ आज मैले भिडियो बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको यस भिडियो। पक्कै पनि साथीहरू, कुनै पनि देशको सेयर बजारलाई प्रभाव पार्न राजनीतिक कुराले चाहिँ एकदम नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विगतमा हेर्ने हो भने नेपालको सेयर बजारमा पनि यस्तै किसिमका ठुला ठुला घटनाहरू घटेका छन्, जसले चाहिँ बजारलाई तीव्र रूपमा घटाउने बढाउने गरेका छन्। विगतलाई हेर्ने हो भने 2001 सालमा दरबार हत्याकाण्ड भएको थियो, जसमा घटना भए लगतै बजारमा ठुलो गिरावट आयो, लगानीकर्ताहरूमा एउटा डरको माहौल सिर्जना भयो। त्यसपछि 2006 साल जनआन्दोलन र गणतन्त्र स्थापना, जसमा चाहिँ राजा ज्ञानेन्द्रले शासन छाडेपछि प्रारम्भिक अब अस्थिरता देखियो राजनीतिमा चाहिँ, तर स्थिर सरकार बनिसकेपछि चाहिँ बजार बिस्तारै सुधार हुँदै गएर चाहिँ त्यो बुलिस ट्रेन्डमा गयो। र 2015 सालको भूकम्प र राजनीतिक अस्थिरता, जसमा चाहिँ प्राकृतिक विपत्ति र राजनीतिक अन्यलका कारण सेयर बजारमा एकदमै ठुलो गिरावट देखियो। त्यसपछि पुनर्निर्माणका कामहरू भए, सरकार स्थिर भएपछि फेरि बजार उकालो लाएर चाहिँ बुलिस ट्रेन्डमा गएको थियो। र कुनै पनि कुराहरूको एउटा के हुन्छ भन्दा सकारात्मक असर र नकारात्मक असर हुने गर्दछन्। यदि राजा फर्केर फेरि नेपाली राजनीतिमा आए भने चाहिँ नेपालको सेयर बजारमा सकारात्मक तथा नकारात्मक गरी विभिन्न असरहरू पर्नेछन्, जसको हामीले आकलन गर्न सकिन्छ। कुनै पनि कुराको सकारात्मक र नकारात्मक आकलन दुइटै हामीले गर्न सकिन्छ, जसमा चाहिँ हामीले सुरुमा सकारात्मक आकलनहरू गर्न सकिन्छ। राजनीतिक स्थिरता हुन्छ, जुन राजा फर्केर स्थिर सरकार बनेमा चाहिँ लगानीकर्ताहरूको चाहिँ एउटा आत्मविश्वास बढ्छ। अब चाहिँ हाम्रो लगानी सुरक्षित छ, अब चाहिँ सरकार परिवर्तन हुँदैन, सरकार चाहिँ लङ टर्मको लागि अलि लामो नै जान्छ, अब चाहिँ हामीले लगानी गर्ने राइट टाइम हो भनेर चाहिँ लगानीकर्ताको एउटा मनोबल आत्मविश्वास बढ्छ। लगानीकर्ताको आत्मविश्वास भनेको चाहिँ एउटा सेयर बजारलाई बढाउने एउटा फ्युलको रूपमा काम गर्दछ। यदि लगानीकर्ताहरू पोजिटिभ वेमा लागे भने चाहिँ बजार चाहिँ बुलिस मोमेन्टममा जानको लागि केही समय नै लाग्दैन। र अर्को सकारात्मक असर चाहिँ के पर्छ भन्दाखेरि आर्थिक सुधार। यदि आर्थिक सुधारका लागि सकारात्मक नीति ल्याइएमा बजारमा एकदम नै उछाल आउन सक्छ। तपाईहरुलाई थाहा नै छ, नीति निर्माताहरूको हातमा चाहिँ सेयर मार्केट हुन्छ। यदि नीति निर्माताहरूले चाहिँ बजार फ्रेन्डली नीतिहरू बनाइदिए, बजारलाई पुस गर्ने खालका नीतिहरू बनाइदिए भने पक्कै पनि सेयर मार्केट माथि नै जान्छ, आर्थिक सुधार हुन्छ। र तेस्रो सकारात्मक असर भनेको चाहिँ पर्यटन र संस्कृति हो। राजाको आगमनले नेपालमा पर्यटन तथा सांस्कृतिक गतिविधि चाहिँ बढ्न सक्छ। यो चाहिँ हामीले सकारात्मक असरहरूमा चाहिँ एउटा आकलन गर्न सकिन्छ। र कुनै पनि कुराको सकारात्मक पक्ष हुँदाहुँदै फेरि नकारात्मक पक्ष पनि हुन सक्छन्, हामीले उता पनि ख्याल गर्नुपर्ने हुन्छ। र हामीले तीनवटा नकारात्मक असरहरू चाहिँ मैले एक हिसाबले सोचेको छु, जसको चाहिँ प्रमुख नकारात्मक असर भनेको के हो भन्दाखेरि अस्थिरता। राजनीतिक परिवर्तनले बजारमा डरको माहौल ल्याउन सक्छ, किनकि अहिलेसम्म एउटा वेमा चलिरहेको राजनीति चाहिँ एक्कासी अब राजा आइसकेपछि चाहिँ राजनीतिक अस्थिरता चाहिँ सिर्जना हुन्छ। राजनीतिक परिवर्तनले पनि बजारको एउटा डरको माहौल सिर्जना गर्दछ, जसले गर्दा चाहिँ बजारलाई डाइरेक्टली इम्प्याक्ट गर्दछ। एक्कासी एउटा वेमा चलिरहेको सरकार फेरि परिवर्तन भइसकेपछि अब नीति निर्माता सबै कुराहरू चाहिँ चेन्ज हुन्छ, जसले गर्दा चाहिँ यो एउटा नकारात्मक असरको रूपमा लिन सकिन्छ। र अर्को एउटा नकारात्मक असर भनेको चाहिँ के हो भन्दा नीतिगत परिवर्तन। पुँजी बजारलाई प्रभावित गर्ने कठोर नीति ल्याएमा लगानीकर्तामा अन्यल बढ्न सक्छ, जसले गर्दा चाहिँ बजार फेरि पुनः बेयरिस ट्रेन्डमा जान्छ। किनकि हजुरहरूलाई थाहा नै छ, नीतिहरूले चाहिँ बजारलाई डाइरेक्टली इम्प्याक्ट गरेको हुन्छ। यदि बजार फ्रेन्डली नीतिहरू आयो भने चाहिँ बजारलाई राम्रो हुन्छ। यदि बजारलाई चाहिँ सङ्कुचन गर्ने खालका, बजारलाई चाहिँ असर गर्ने खालका फेरि नीतिहरू आयो भने चाहिँ बजार चाहिँ यो एउटा बेरिस ट्रेन्डमा जान्छ। र अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालले चाहिँ भारत र चीन जस्ता ठुला देशहरूसँग सम्बन्ध चाहिँ एउटा स्टेबल रूपमा सम्बन्ध सुधार गर्नको लागि चाहिँ एउटा नयाँ चुनौतीको सामना गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ एउटा नकारात्मक असर हो। यदि नेपालले राम्रो सम्बन्ध सुधार गर्न सकेन छिमेकी मुलुकहरूसँग भने चाहिँ यसले पनि सेयर मार्केटमा केही मात्रामा चाहिँ असर गर्दछ। यो पनि एउटा नकारात्मक असर हो। नेपालको इतिहासमा देखिएको छ कि राजनीतिक परिवर्तनले सेयर बजारमा धेरै नै असर पार्छ। राजा फर्किएमा चाहिँ बजारलाई ठुलो झड्का लाग्न सक्छ वा स्थिरता कायम हुँदा सुधार पनि आउन सक्छ। तपाईहरुको विचारमा राजा फर्किनु नेपालको लागि राम्रो हो कि नराम्रो हो? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त,